जसरी निजामती कर्मचारी विधेयकमा कुलिङ पिरियडको विषयमा एउटा शब्द घुसाएर राजनीति गर्नुभएको छ, त्यसै गरी शिक्षा ऐनमा पनि उहाँहरूले यो शब्दहरूको जाल फ्याँक्दै हुनुहुन्छ। यो जालबाट चाहिँ शैक्षिक उन्नयन हुन सक्दैन भन्ने हाम्रो बुझाइ हो र त्यसैले हामीले यसको चाहिँ खुलेर विरोध गरेका छौँ। यो हामी कुनै पनि हालतमा नमान्ने कुरा यहाँहरू मार्फत फेरि पनि जानकारी गराउँछौँ। हाम्रो कुरा के हो भने हामीले जुन जुन सुविधा विद्यालयबाट दिन सक्छौँ त्यो सुविधा दिनलाई हामीले अहिले पनि आनाकानी गरेको छैन। तर हामीलाई यहाँहरूलाई पनि थाहा छ, समाजले अहिले हामीलाई लगाएको आरोप के हो भने पुस्तक बेचेर कमिसन खान्छ, ड्रेस बेचेर कमिसन खान्छ भन्ने, अनि फेरि ऐन मार्फत चाहिँ तिमीले ड्रेस पनि फ्री दिनुपर्छ, तिमीले पुस्तक फ्री दिनुपर्छ, भएका जति सम्पूर्ण कुराहरू चाहिँ उसलाई उपलब्ध गराउनुपर्छ भन्ने किसिमले जुन ल्याउनु भएको छ, यो चाहिँ एउटा सुन्दा पनि अचम्म लाग्ने कुरा हो। किनभने विद्यालय भनेको शिक्षा दिने ठाउँ हो, तपाईँको ड्रेस दिने ठाउँ होइन। पुस्तक हाम्रो कुरा होइन नि त, पुस्तकको लागि त पब्लिकेसन्सहरू छ नि त, होइन? पब्लिकेसन पनि त एउटा कम्पनी हो नि, होइन? ड्रेस सञ्चालन गर्ने, ड्रेस सिलाउने पनि त एउटा कम्पनीमै दर्ता भएको होला नि। त्यसैले उसले पनि त कन्ट्रिब्युसन गरे भयो नि त। त्यसो भए होइन, खानेकुराको हो भने खाद्य उद्योगहरूले तपाईँको कन्ट्रिब्युसन गरे भयो। त्यसैले अरूले उत्पादन गर्ने अरूको उद्योगको कुरा पनि तिमीले किनेर ल्याएर छात्रवृत्ति प्रदान गर्नुपर्छ भन्ने कुरा चाहिँ सुन्दै पनि हास्यास्पद र लज्जास्पद कुरा हो। त्यो कुराको चाहिँ राज्यका माननीय भनेका केही सांसदहरूले नबुझेका कारणले उहाँहरूलाई बुझाउनका लागि हामीले सार्वजनिक रूपमा आह्वान गर्नु परेको अवस्था हो। 15% जुन तपाईँले पूर्ण छात्रवृत्तिको कुरा गर्नुभएको छ, हामीले किन यसलाई चाहिँ विरोध गरेका हौँ भने छात्रवृत्तिको विरोधी हामी होइनौँ र फेरि अरूले दिने कुरालाई राज्यले जबरजस्ती गर्नुहुन्छ भन्ने कुरामा पनि हामी मान्दैनौँ। किनभने हामी यो देशका नागरिक हौँ, हाम्रो पनि हाम्रो अधिकार छ, हाम्रो अधिकार क्षेत्र चाहिँ सरकारले हनन गर्न हुँदैन भन्ने एउटा त्यो कुरा हो। दोस्रो कुरा चाहिँ जुन कुरा विद्यालयले आफूले उत्पादन गर्दैन त्यस्तो कुरा पनि तपाईँले चाहिँ छात्रवृत्तिका रूपमा प्रदान गर्नुपर्छ। जस्तै ड्रेस, किताब त पब्लिकेसनले बनाउने कुरा हो, ड्रेस त तपाईँको एउटा कपडा उद्योगले बनाउने कुरा हो। यस्तो कुरामा चाहिँ तपाईँले राज्यले पूर्ण छात्रवृत्ति भन्ने शब्द जुन शब्दजाल फ्याँकेर चाहिँ अगाडि बढिरहेको छ, यसले चाहिँ समग्र निजी विद्यालयहरू सञ्चालकहरूलाई चाहिँ हतोत्साहित बनाएको छ। हामी हतोत्साहित भएर र मनोबल उच्च नबनाइकन यो क्षेत्रमा हामी रहन सक्दैनौँ। त्यसैले आफै नरहने गरी हामीले केही पनि कुरा दिन नसक्ने भएका कारणले हामी छात्रवृत्तिका विरोधी होइनौँ, फेरि समाजमा भ्रम नजाओस्। तर जुन यो पूर्ण छात्रवृत्तिका नाममा शब्द आतङ्क गरेर जुन राजनीतिक आतङ्क, शैक्षिक आतङ्क गरिरहेको छ राज्यले, यसको चाहिँ हामी खुलेर विरोध गर्छौँ। जुन हदसम्मको विरोध गर्नुपर्छ हामी त्यसका लागि नेशनल प्याब्सन लगायत सम्पूर्ण निजी विद्यालय र सामुदायिक विद्यालयसँग सम्बन्धित सम्पूर्ण सङ्घ सङ्गठनहरू मिलेर यसको चाहिँ प्रतिरोध गर्छौँ भन्ने कुरा चाहिँ यहाँ मार्फत हामी सबैलाई जानकारी गराउन अनुरोध गर्छौँ। जबरजस्ती त गर्नै पाइएन, किनभने हामी यो देशका नागरिक हौँ, नागरिक मात्रै होइनौँ, सक्षम नागरिक हौँ। हामी आफू मात्रै सक्षम होइनौँ। हामीले अहिले यो लगभग आधी शताब्दीमा लाखौँ विद्यार्थीहरूलाई सक्षम नागरिक बनाएर राज्यलाई कन्ट्रिब्युसन गरिसकेका छौँ। त्यसैले जबरजस्ती भन्ने नेपालको कानुनले, नेपालको संविधानले चाहिँ नचिनेको शब्द भएका कारणले गर्दाखेरि हामी यो जबरजस्ती मान्ने पक्षमा छैनौँ। हाम्रो एउटा चाहिँ शिक्षा ऐन ढिलो गर्ने जुन रणनीति ल्याइरहेको छ सरकारले, पहिलो अब्जेक्सन हाम्रो त्यहाँ हो। दोस्रो कुरा चाहिँ कम्पनीको आचरण विरुद्ध तपाईँको क्रमशः यसलाई चाहिँ गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने जुन शब्दावली राखेर राजनीति गरिराख्नु भएको छ, यो गर्न पाइन्न भन्ने कुरा हाम्रो दोस्रो माग हो। तेस्रो कुरा चाहिँ अहिले छात्रवृत्तिका नाममा जुन राजनीति उहाँले गरिराख्नु भएको छ, छात्रवृत्ति राजनीति, यो चाहिँ नगर्न हामीले अनुरोध गरेका हौँ। अनुरोध मात्रै होइन, यो चाहिँ गर्नै हुन्न भन्ने हिसाबले हामीले माग अगाडि राखेका छौँ। पूर्ण छात्रवृत्ति भन्नाले चाहिँ हामीसँग जे जे सुविधाहरू छैनन् त्यो सुविधा पनि प्रदान गर्ने भन्ने कुरा बुझिन्छ। त्यसैले यो पूर्ण छात्रवृत्ति भन्ने शब्दसँग चाहिँ हाम्रो असहमति हो। छात्रवृत्ति दिने कुरामा हाम्रा अग्रजहरूले पहिले सहमति गरिसक्नु भएको छ। हामी 10% शैक्षिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क लगायतका शुल्कहरू नदिने कुरामा हामी पहिले पनि तयार थियौँ, अहिले पनि तयार छौँ र भविष्यमा पनि तयार भएर जानेछौँ। राज्यले के कुरा चाहिँ, राज्य त अनुदार होइन, राज्यभित्रका केही राजनीतिक व्यक्तित्वहरू जो चाहिँ इगोबाट अगाडि बढिराख्नु भएको छ, जो चाहिँ आफ्ना छोराछोरीलाई निजी विद्यालय रोजी रोजी छानी छानी थर्काई थर्काई पढाउनु भएको छ, र त्यो पछि पनि उच्च शिक्षाका लागि देश विदेशमा जस्तो अमेरिकामा, युरोपमा, चाइनामा अहिले जाने विद्यार्थीहरूको सङ्ख्यामा 20% भन्दा बढी चाहिँ राज्य सञ्चालन गर्ने नेतृत्वकै छोराछोरीहरू हुनुहुन्छ। त्यसैले उहाँहरू आफू उपभोग गर्ने तर आम जनमानसलाई चाहिँ उपभोग गर्न नदिने जुन दोहोरो ढुलमुले रणनीतिमा हुनुहुन्छ, यो उहाँहरूको राजनीतिक कर्म हो। हामी यो राजनीतिक कर्मलाई कुनै पनि हालतमा सफल हुन दिँदैनौँ। यो निजी विद्यालयका लागि मात्रै उठाइएको आवाज होइन, यो चाहिँ समग्र शिक्षा क्षेत्रलाई चाहिँ थप व्यवस्थित बनाउनुपर्छ। किन बनाउनुपर्छ भने राज्यको 34% डेटामा आएको उपस्थिति हाम्रो हो, तर अहिले हामीले दिएको सुविधा र हाम्रो कारण हाम्रो निजी विद्यालयहरूको आकर्षण हेर्नुहुन्छ भने त्यो लगभग लगभग 40% हाराहारीमा पुग्न लागिसक्यो। त्यसैले यो चाहिँ निजी विद्यालयको आवाज होइन, नेपालका सम्पूर्ण जनताहरूको मध्ये 50% लगभग 40% जनताहरूको आवाज भएका कारणले हामीले यो गरेका हौँ। जहाँसम्म तपाईँले सरकारवाला सङ्गठनहरूको कुरा गर्नुभएको छ, सबै सङ्गठनसँग हामी सम्पर्कमा छौँ, हामी सहकार्यमा छौँ। हामीले आज सुरुवात गऱ्यौँ, मलाई लाग्छ अन्य साथीहरूले पनि आफ्नै हिसाबले आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाइराख्नु भएको छ। फरक फरक अस्तित्वको सङ्गठनहरू हुन्। हामी भलै हाम्रा उद्देश्यहरू समान किसिमका छन्, हामीले विगतमा पनि सहकार्य गरेरै गरेका छौँ। यो पहिलो चरणको कार्यक्रम भएको कारणले गर्दाखेरि हामी फरक फरक ढङ्गले प्रस्तुत भइरहेका छौँ। अब हाम्रा दोस्रो चरणदेखिका कार्यक्रमहरू संयुक्त रूपमै जान्छन्। किन जान्छन् भन्नुहुन्छ भने जे समस्याहरू छन् ती सबै हाम्रा संयुक्त समस्या हुन्। मैले अघि पनि भने ती संयुक्त अभिभावक हुनुहुन्छ जो 40% लगभग प्रतिनिधित्व गर्नुहुन्छ। त्यसैले यो सँगै जाने सहकार्य गर्ने कुरामा कुनै संशय पनि छैन, कुनै शङ्का नगर्न पनि हामी अनुरोध गर्छौँ। तपाईँको टेबल ठोकेर के भन्न सक्छु भने अहिले राज्यलाई कसैले ट्याक्स तिरेको छ भने त्यो मध्यम वर्गको व्यवसायीले तिरिरहेको छ। उच्च घरानाबाट तपाईँहरूले हेर्नुभयो भने तपाईँले उहाँहरूको जति आम्दानी छ त्यसको थोरै कम मात्रै तिरेको तपाईँले डेटा पाउनुहुन्छ भने निम्न मध्यम वर्गको जसले बिजनेस गरिराख्नु भएको छ, जसको चाहिँ तपाईँको उद्योगहरू छ, विद्यालय शिक्षाहरू छ, तपाईँले हेर्नुभयो भने अहिले चौथो नम्बरमा चाहिँ तपाईँको विद्यालय शिक्षाले चाहिँ तपाईँको ट्याक्समा कन्ट्रिब्युसन गरिरहेको छ। यसैबाट पनि तपाईँले अन्दाज गर्न सक्नुहुन्छ कि निजी विद्यालयले कति धेरै तपाईँको कन्ट्रिब्युसन गरेको छ भन्ने कुरा। किन यो हाम्रो चाहिँ पारदर्शी हुँदो रहेछ र हामीले बढी तिरिँदो रहेछ भन्ने कुराको पनि हामीले एनालाइसिस गरेका छौँ। हामी एकल विद्यालय हुने धेरै कम विद्यालयहरू छ, हामी पार्टनरसिपमा छौँ। पार्टनरसिपको एउटा धर्म के हुन्छ भने हिसाबलाई पारदर्शी रूपमा राख्ने। त्यसैले हामीले जे शिक्षकलाई कर्मचारीलाई पे गर्छौँ त्यसको हामीले तिर्नुपर्ने चाहिँ हामी तिर्छौँ। घरभाडाको तिर्नुपर्ने घरधनीले हो, तर अधिकांश विद्यालयहरूले चाहिँ घरधनीका तर्फबाट घरभाडा कर पनि तिरिरहेको अवस्था छ। त्यति मात्रै छैन, तपाईँको नाफा आएको कुरा यदि झुकिएर कहीँबाट नाफा आइगएको छ भने पनि त्यो नाफाको 25% कर हामीले अरू कम्पनी सरह तिरेका छौँ। तपाईँहरूलाई फेरि पनि मैले अनुरोध गरेँ, राज्यले जति ट्याक्स कलेक्सन गरेको छ त्यसको चौथो नम्बरको कन्ट्रिब्युसन चाहिँ निजी विद्यालयहरूको छ। यो चाहिँ हाम्रो लागि गौरवको विषय हो भन्न चाहन्छु। हामी पूर्वीय दर्शनबाट गाइड भएर आएका व्यक्तिहरू हौँ। पूर्वीय दर्शनमा आफूले कमाई गरेको चिज समाजमा बाँड्न पाउनु भनेको त्यो गौरवको विषय हो। हामीलाई यति हो, यो कुरा चाहिँ सार्वजनिक गरेर झ्याली नपिट्न पाए हुन्थ्यो भन्ने हो। राज्यले हामीलाई जुन अवसर दियो सेवा गर्ने, त्यो 10% छात्रवृत्तिमा हामीले कुनै गुनासो गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दैन। तर जहाँसम्म यहाँले कन्फ्युजनको कुरा गर्नुभएको छ, मैले त पटक पटक भन्ने गरेको छु, हामीको शिक्षाको उद्यममा छौँ, हामी शिक्षा उद्यमी हौँ। हाम्रो भलै सेवामूलक व्यवसाय भए पनि हामी व्यावसायिक मान्छे हौँ। व्यवसायको आफ्नो धर्म हुन्छ, त्यसको चाहिँ नाफा कमाउने अधिकार पनि हुन्छ। हामी नाफा कमाउँछौँ, राज्यलाई ट्याक्स तिर्छौँ, तर त्यति मात्रै होइन, हामीले त्यो मनदेखि, किनभने हामी दिनुपर्छ भन्ने संस्कारबाट आएका कारणले हामी 10% छात्रवृत्ति दिइरहेका छौँ। अलिकति अगाडि बढेर यहाँलाई हामी के भन्न चाहन्छौँ भने अब हामी समाजलाई के बुझाउन कोसिस गरिरहेका छौँ भने शिक्षा उद्यम हो र यसलाई उद्यमको रूपमा विकास गर्नुपर्छ। त्यो विकास गर्नुपर्ने कारण मध्येको पहिलो कारण के हो भन्नुहुन्छ भने नेपाल भौगोलिक रूपले अत्यन्तै सुन्दर र वातावरणको हिसाबले अत्यन्तै अनुकूल वातावरण भएको देश भएका कारणले जसरी अस्ट्रेलियाले, अहिले युरोपले, चाइनाले, बङ्गलादेशले शिक्षालाई उद्यम बनाएर त्यसको कमाइबाट आफ्नो देशको विकासमा खर्च गरेको छ, त्यसै गरी नेपाल पनि पूर्ण तपाईँको सम्भावना बोकेको मुलुक भएका कारणले हाम्रा यही देशमा बसेर लगानी गर्नेहरूलाई त प्रोत्साहित जरुरी छ। बाहिर बसेका, बाहिरबाट लगानी गर्न चाहने लगानीकर्ताहरूलाई पनि नेपाल भित्राएर राम्रा राम्रा युनिभर्सिटीहरू, राम्रा राम्रा विद्यालयहरू खोलेर त्यस शैक्षिक उद्योगबाट आएको आम्दानीले नेपालका जनताका छोराछोरी जो गरिबीका रेखामुनि हुनुहुन्छ उहाँहरूलाई अहिले भनेको जस्तो कर्मकाण्डी छात्रवृत्ति नभइकन पूर्ण सुविधासहितको छात्रवृत्ति प्रदान गरेर एउटा चरित्रसहितको सक्षम शैक्षिक जनशक्ति उत्पादनमा चाहिँ यो शिक्षा उद्यमीहरूले कन्ट्रिब्युसन गर्नुपर्छ र त्योतर्फ चाहिँ राज्यलाई लानुपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यही अनुसार हामी काम गर्छौँ, काम गर्न सुरु गरेका छौँ। अहिले हामी एडभोकेसी गर्दैछौँ, गर्दाखेरि कहिलेकाहीँ गाली खान्छौँ, शिक्षालाई उद्यम भन्यो भन्छन्, तर हामी अहिले पनि फेरि पनि दावा गर्छौँ शिक्षालाई उद्यम बनाएर लानै पर्छ। 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, यो राज्यले बुझ्नुपर्छ। राज्य सञ्चालन गर्ने राजनीतिक कर्मीहरूले पनि यसलाई बुझ्नुपर्छ। पहिलो शीर्षक त तपाईँले शिक्षालाई उद्यमको रूपमा विकास गर्ने जुन हाम्रो अभियान छ र त्यो फेरि भ्रम नहुने गरी यो चाहिँ नेपालकै जनताका गरिबीका रेखामुनि रहेका छोराछोरीहरूलाई चाहिँ महँगो शुल्कमा पढाउनु पर्छ भन्ने होइन। महँगो शुल्क तिर्न सक्नेहरूसँग लिएर त्यसबाट आएको आम्दानीले गरिबीका रेखामुनि रहेका विद्यार्थीहरूलाई पढाउन सक्ने वातावरण बनाउनका लागि चाहिँ यहाँहरूले भूमिका खेलिदिनु हुनेछ भन्ने एउटा त्यो अपेक्षा छ हाम्रो। दोस्रो चाहिँ जुन यो शब्द आतङ्क गरेर पूर्ण छात्रवृत्तिका नाममा जुन राज्य आतङ्क, शिक्षा आतङ्क गरिरहेको छ, शैक्षिक आतङ्क, यो आतङ्कलाई चाहिँ रोक्नका लागि यहाँहरूले सक्दो सहयोग गर्नुहुनेछ। तेस्रो चाहिँ तपाईँको जुन 52-53 वर्षसम्म यो चाहिँ पुरानो शिक्षा ऐनले गाइड गरिरहेको छ, यो शिक्षा ऐन चाँडो ल्याउने कुरामा दबाब दिन पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। चौथो चाहिँ अहिलेको विद्यार्थीमा, अहिलेको समाजमा, अहिलेको शिक्षकमा चरित्र मर्दै गएको छ। हामीले अहिले राजनीतिक कर्मीलाई मात्रै दोष लगाइरहेका छौँ। समाज बिग्रिने भनेको त्यो कक्षा कोठा बिग्रिएका कारणले समाज बिग्रिने हो। त्यसैले सामुदायिक शिक्षा या त निजी शिक्षा, निजी लगानीमा चलेका विद्यालयहरू हुन्, यी दुईटै विद्यालयहरूको कक्षा कोठा चाहिँ सुदृढ हुनुपर्छ। सुदृढ भनेको त्यहाँको शिक्षक चरित्र सहितको हुनुपर्छ, त्यहाँका कर्मचारी चरित्र सहितको हुनुपर्छ र त्यो शिक्षामा नेपालको भूगोल, नेपालको इतिहास, नेपालको माटो, नेपालको संस्कृति र नेपालको रीतिरिवाज झल्किने किसिमले त्यो कक्षा कोठा चाहिँ तयार हुनुपर्छ र त्यो तयारीमा चाहिँ सबै शिक्षक कर्मचारीहरू लाग्नुपर्छ भन्ने पनि यहाँहरूले सन्देश दिनुपर्छ। र अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो जुन पूर्वीय दर्शन छ, जसरी हाम्रो चाहिँ ब्लडमा चाहिँ हजुरबा जिजुबाहरू हाम्रो पुर्खाको चाहिँ लिगेसी आउँछ, त्यसै गरी हाम्रो शैक्षिक इतिहासमा पनि पूर्वीय दर्शनको महत्त्वपूर्ण भूमिका छ। त्यसैले नेपालको शिक्षा चाहिँ त्यो बेला मात्रै पूर्ण शिक्षा हुन सक्छ। पूर्वीय दर्शनलाई पनि समान रूपले र पश्चिमाहरूको विकासलाई पनि समान रूपले ब्लेन्डेड गरेर तपाईँको अहिलेको आवश्यकता अनुसारको शिक्षा हामीले दिन सक्यौँ भने चाहिँ हाम्रो समाज राम्रो सभ्य बनेर जान्छ। यी पाँचवटा कुराहरूमा यहाँहरूले हिजो पनि हामीलाई सहयोग गर्नुभएको छ। आज पनि यहाँहरूले यो चाहिँ निजी विद्यालय विशेष गरी नेशनल प्याब्सनलाई सहयोग गरेको नठानिकन यो चाहिँ समग्र शैक्षिक जगतलाई चाहिँ समुन्नत बनाउनका लागि हामीले सहयोग गरेका छौँ भन्ने हेत ध्येय राखेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यो दोहोरो चरित्र छ, सबै हामी नेताहरूको दोहोरो चरित्र देख्छौँ। कहिलेकाहीँ उहाँ पूर्ण रूपमा सहयोगी बनेर आएको जस्तो देखिन्छ भने कहिलेकाहीँ अलि रिजिड बन्न खोजेको जस्तो पनि देख्छौँ। तर समग्रमा हेर्दाखेरि उहाँले निजी शैक्षिक संस्थाहरूलाई समेटेर लानुको विकल्प छैन भन्ने कुरालाई चाहिँ मनदेखि नै उहाँले मनन गर्नुभएको छ भन्ने हाम्रो अपेक्षा छ। तर जबसम्म हामीले रिजल्ट पाउँदैनौँ तबसम्म चाहिँ पूर्ण रूपमा विश्वास गर्न सकिहाल्ने अवस्था पनि छैन। एउटा मन्त्रीले मात्रै सबै कुरा गर्न सक्ने अवस्था हुँदो रहेछ, एउटा मूल पार्टीका कुराहरू पनि हुँदो रहेछन् र विशेष गरी कर्मचारीहरूको खेलोमेलोको नै त्यहाँ कुरो हुँदो रहेछ। मलाई लाग्छ माननीय मन्त्रीज्यू यो खेलोमेलोमा नलागिकन यो अहिलेको दशकमा मात्रै होइन, यो मरणोपरान्त पनि एउटा सफल शिक्षा मन्त्रीका रूपमा आफूलाई स्थापित गर्नका लागि उहाँले चाहिँ निर्णायक रूपमा भूमिका खेलेर शिक्षा ऐन चाहिँ सबै विद्यार्थी मैत्री, शिक्षा मैत्री, समग्र देशको शिक्षा बुझ्न सक्ने किसिमको चाहिँ उहाँले शिक्षा ऐन जारी गर्नुहुन्छ र आफूलाई आजीवन अजर अमर बनाउनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। हामीले पाएको चाहिँ भेटघाटमा भएका कुराकानी अनुसार चाहिँ समग्र समितिका धेरै सदस्यहरू नै यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ भन्ने बुझाइ हो हाम्रो। नेपालको जनसङ्ख्या हेर्नु पर्यो, नेपालका आम राजनीतिक पार्टीका नेताहरूको कुरा हेर्नु पर्यो, समाजको आवश्यकताको कुरा हेर्नु पर्यो र अहिले निजी विद्यालयहरूको कन्ट्रिब्युसनलाई पनि हेर्नु पर्यो। त्यो चाहिँ समितिमा भएका 27 जना समितिका चाहिँ सबै सर्वैसर्वा हुँ भन्ने कुरालाई चाहिँ हामीले पूर्ण हो भन्ने मानेका छैनौँ। हामीले समग्रमै शिक्षा क्षेत्रलाई जोगाउने हो। हामी आफू जोगिने नजोगिने कुरा परका कुरा हुन्, किनभने मैले अघि पनि भने हामी यो व्यवसायमा रहेनौँ भने पनि एउटा उन्नत किसिमको जीवनशैली हामी जिउन सक्छौँ। एउटै कुरा के हो भने समाज अहिले गलत बाटोमा गइरहेको छ। अहिले प्रधानमन्त्रीजीले पनि पटक पटक भन्नुहुन्छ, मन्त्रीजीहरूले भन्नुहुन्छ, राजनीतिक दलका उच्च नेताहरूले पनि भन्नुहुन्छ, समाजमा नकारात्मकता बढेर गएको छ। यो बढेर जानु भनेको चाहिँ हाम्रो कक्षा कोठा बिग्रेका कारणले हामी बढिरहेका छौँ, किनभने हामीले अतिथि देवो भव भन्न सिकाएनौँ, हामीले गुरुदेवो भव भन्न सिकाएनौँ, हाम्रो संस्कृतिलाई मार्यौँ। त्यो मारेका कारणले हामीले एकले अर्कोलाई गाली गऱ्यौँ। त्यसैले अहिले हाम्रो प्रयत्न भनेको के हो भने निजीको होस् या सार्वजनिक शिक्षाको होस्, कक्षा कोठा सुधारिनुपर्छ। कक्षा कोठा सुधारिनका लागि प्रगतिशील सबैलाई समेट्न सक्ने किसिमको शिक्षा ऐन आउनुपर्छ। त्यो शिक्षा ऐनले जो चाहिँ कम महत्त्वाकांक्षाका साथ यो शिक्षण पेसामा लाग्नु भएको छ ती शिक्षक साथीहरू निजीका हुन् या सामुदायिकका हुन्, ती शिक्षक साथीहरूलाई खुसी पार्न सक्ने, उहाँहरूलाई चाहिँ आत्मसम्मान दिन सक्ने किसिमको हुनुपर्छ। विद्यार्थीको चाहिँ अहिले सबैतिरबाट भिक्टिम भइरहेको छ। अभिभावक पनि बिना तपाईँको समय दिएर लगानी गरिदिएका कारणले मात्रै मेरो छोरा असल होस्, मेरो छोरी असल होस् भनिरहेको छ। ती भिक्टिम भएका बच्चाहरूलाई, डिजिटल्ली एडिक्टेड भएका बच्चाहरूलाई पनि सम्बोधन गर्न सक्ने र समग्र समाजलाई चाहिँ पूर्वीय दर्शन र पश्चिमाहरूको विकासलाई समाएर तीव्र रूपमा हिँड्न सक्ने जनशक्ति उत्पादन गर्नका लागि चाहिँ त्यो कक्षा कोठा चाहिँ सुदृढ हुनुपर्छ। त्यो कक्षा कोठा सुदृढ गराउनका लागि सामुदायिक सार्वजनिक शिक्षा र निजी शिक्षा मिलेर काम गर्नुपर्छ। यो गराउनका लागि हामी ठोस रूपमा पहल गर्छौँ। यहाँहरू मार्फत यो जानकारी दिन चाहन्छु। हामीले समाजलाई बुझाउन सकेनौँ। समाजमा हामीले के कुरा बुझ्यौँ भने राजनीतिक चाहिँ सबै कुराको मूल मन्त्र हो भन्ने बुझ्यौँ र यसो हेर्दा सरसर्ती तपाईँले अध्ययन नगरिकन भन्नुभयो भने राजनीति मूल नीति पनि हो। उसले शिक्षालाई नै गाइड गर्छ, स्वास्थ्यलाई नै गाइड गर्छ, सञ्चारलाई नै गाइड गर्छ। तर हामीले के कुरा बिर्स्यौँ भने जो राजनीतिको मूल नीतिमा जानुहुन्छ उहाँहरू चाहिँ शिक्षाबाट बाहिरबाट जान सक्नुहुन्न। यहाँ अहिले हलमै हेर्नुभएको अथवा सम्पूर्ण देशभरि अथवा पूर्ण रूपमा विश्वभरि तपाईँले हेर्नुभयो भने कोही पनि व्यक्ति विद्यालय शिक्षामा नजोडिकन ऊ अगाडि बढेकै छैन, या त ऊ औपचारिक शिक्षामा आएकै छैन। यदि औपचारिक शिक्षामा आएको छ भने त्यो चाहिँ विद्यालय शिक्षामा नजोडिकन ऊ अगाडि बढ्न सक्दैन। यो कुरालाई हामीले समाजमा बुझाउन सकेनौँ। त्यसैले सरसर्ती हेर्दा राजनीतिको मूल नीति चाहिँ राजनीति भए पनि अहिले हामीले बनाउनु पर्ने चाहिँ कार्यनीतिक रूपमा बनाउनु पर्ने चाहिँ के हो भने शिक्षालाई हामीले मूलनीति बनायौँ भने मात्रै समाज सुध्रिन सक्छ। त्यसैले हामीले हरेक पार्टीका मान्यज्यूहरूलाई के भनेका छौँ भने शिक्षालाई प्रायोरिटीमा राखिदिनुहोस्। हामीले समाजलाई नि के भनेका छौँ भने शिक्षालाई प्रायोरिटीमा राखिदिनुहोस्। हामीले सञ्चार माध्यमका साथीहरूलाई नि के भनेका छौँ भने शिक्षालाई प्रायोरिटीमा राखिदिनुहोस्। अहिले सञ्चार माध्यमकै साथीहरू पनि भ्रममा हुनुहुन्छ, जो चाहिँ सही सूचना सम्प्रेषण गर्नुपर्ने हो उहाँहरू के भन्नुहुन्छ भने शिक्षा त परको कुरा भयो, पहिले त राजनीति सुध्रिनु पर्यो भन्नुहुन्छ। त्यस्तो होइन। हामीले के बुझाउन खोजेको हो भने शिक्षा सुध्रियो भने व्यक्तिको चरित्र सुध्रिएर जान्छ। चरित्र सुध्रिएर गएको मान्छे राजनीतिमा गयो भने चाहिँ उसले चाहिँ समाजलाई सुधार्न सक्छ। त्यसैले हामीले चाहिँ पहिलो नीति चाहिँ शिक्षा नीति हुनुपर्छ भन्ने हाम्रो माग हो। यो कुरा हामी ढिलो चाँडो समाजलाई बुझाउँछौँ र बुझाउनुपर्छ, यो हाम्रो कर्तव्य हो।